दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ चलाख फ्याउरो। एउटा जंगलमा धेरै नै चलाख फ्याउरो बस्ने गर्दथ्यो। ऊ एकदमै तिर्खायो। तिर्खाएको बेलामा ऊ दौडिँदै दौडिँदै एउटा इनार नजिक पुग्यो। इनारमा यसो चिहाएर पानीको तहमा के हेर्दै थियो, अचानक चिप्लिएर ज्वाम्म फ्याउरो इनारभित्र खस्यो। निकै प्रयास गर्दा पनि बाहिर निक्लिनै सकेन। त्यतिकैमा त्यहाँ नजिकै एउटा बाख्रा देखा पर्छ। बाख्रोलाई देख्ने बित्तिकै फ्याउरोले अनेक शब्द जाल बुन्न थाल्छ। आहा, यति मिठो पानी त मैले आजसम्म पिउन पाएकै थिएन। कति मिठो पानी, यदि तिमी पनि खाने भए आऊ हो बाख्रा दाई, तल इनारमा आऊ। यो इनारभित्र त के के कुराहरू हेर्न पाइन्छ। रङ्गी बिरङ्गी माछाहरू पनि यहीँ छन्। राता, पहेँला, हरिया, निला अनि सुन जस्ता माछा तिमीले कहिले देखेका थियौ? त्यस्ता कुराहरू हेर्नका लागि तिमी यहाँ आउनुपर्छ। यदि तिमीले आजसम्म यस्तो पोखरीभित्र पसेको छैनौ भने आइहाल, यति मिठो पानी एकचोटि पिएर स्वाद चाख। यदि तिमी पनि यो सबै कुराको मजा लिन चाहन्छौ भने तल आऊ तल भनेर इसारा गर्दो रहेछ। बिचरा बाख्रा फ्याउरोका मिठा मिठा शब्दहरूले मोहित हुन्छ, लट्ठै पर्छ, छक्कै पर्छ। खोइ खोइ म पनि चाखौँ, कतिको मिठो रहेछ इनारको पानी। यति सोच्दा सोच्दै बाख्रा झ्वाम्म इनारको पानीमा हाम फाल्छ। अब फ्याउरोलाई त के खोज्छस् काना, आँखो भने जस्तै भयो। अघिसम्म इनार बाहिर आउन नसकेको फ्याउरो अब भने बाख्राको पिठ्यौमा टेकेर बुर्लुक्क उफ्रिएर बाहिर पो आउँछ बा। बिचरा बुद्धु बाख्रा इनारभित्रै छटपटाएर धेरै प्रयास गर्छ बाहिर निक्लिनलाई, तर केही गरे पनि ऊ बाहिर आउन सक्दैन। दर्शकवृन्द, कतिपय व्यक्तिमा फ्याउरोको जस्तो प्रवृत्ति हुन्छ। उनीहरूले हामीलाई अनेक जाल झेल गरेर आफू फसिरहेको दलदलमा फसाउँछन् र हाम्रो टाउको माथि टेकेर आफू समस्याबाट मुक्त हुन्छन्। यसर्थ यस कथाको जस्तो बुद्धिहीन बाख्रा नबनेर कुनै निर्णय लिनु पर्दा गम्भीरतापूर्वक सोच विचार गर्नु बुद्धिमानी हुन्छ। आज हाम्रो समाजमा यी फ्याउराको जस्तो प्रवृत्ति बोकेका मान्छेहरू यत्र तत्र सर्वत्र पाइन्छन्, जो आफू दलदलमा फसिसकेका छन्। मिठा मिठा कुरा गरेर त्यो दलदलसम्म हामीलाई पुर्याउँछन् अनि आफू हाम्रै टाउको माथि टेकेर त्यो समस्याबाट बाहिर निक्लिन्छन् र हामीलाई सधैँका लागि त्यो समस्याको खाडलमा हालिदिन सक्छन्। त्यसैले कस्तो व्यक्तिले कहाँनिर के बोलिरहेको छ हामीले एकदमै सोच्नुपर्ने हुन्छ। दर्शकवृन्द, हजुरहरू पनि यदि त्यस्तो साथीको सङ्गतमा कतै हुनुहुन्छ भने एकदमै विचार गर्नुहोला। र यो कथाले हामीलाई दिन खोजेको यो गम्भीर र सोचनीय अर्थपूर्ण सन्देशलाई हामी सबैले आफ्नो जीवनमा लागू गरौँ भन्दै यो कुरा, यो कथा हजुरलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नुहोला। दर्शकवृन्द, म फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि अहिलेलाई बिदा लिन्छु। तपाईँहरूको बाँकी पल, बाँकी समय शुभ रहोस् भन्दै अहिलेलाई ओके, बाई।